अस्तिको असिना पानीले गर्दाखेरि यहाँ मेरो बहुत घाटा गरिदिएछ। तीन तलाबाट चाहिँ यो झरेको छ यो प्लान्ट, यो चाहिँ गमला केही फुटेको छैन। मैले चाहिँ इन्टरनेसनल लेबर ल्याएको छु। He is Mister Jason Kurumbang all the way from Korea, कोरियाबाट। And अर्को इन्टरनेसनल लेबर छ, he is Mister Samar Salum Kurumbang all the way from कहाँबाट?
नेपाल नेपाल।
तेरो भाइ कोरियाबाट त नेपालबाट। यो स्ट्रङ चाहिँ यो चाहिँ नाइजेरियाकै जस्तो लाग्यो, छोड्दै नाइजेरियाकै जस्तो लाग्यो।
छोडिदिउँ छोडिदिउँ छोडिदिउँ।
यो लेबर स्ट्रङ रहेछ, नाइजेरियन लेबर।
यसको अब माटो
म पनि यता सघाउने छु।
सघाउ जेसन, तिम्रो डबल देखेँ त्यहाँ क्यामेराबाट। अर्को कुरो चाहिँ यहाँ अचम्मै भएको छ, यो 2 फिटबाट झरेको चाहिँ गाडला मुगलुम फुटेको छ, तर यो 3 तला माथिबाट झरेको चाहिँ केही भएको छैन। है ओइ, यो फुट्यो भने फेरि तलतिर आउँछ नि, फेरि म त तेरो स्यालेरीबाट काटिदिन्छु।
बाबा
के हो हुँदैन?
पकाउनु यहीँ झार्दै
समातेर लिएर आइदिन फेरि। अहिले
ल असिनाले दिएको त सब निकाल्दैछ।
माटो सबै झार्दै ल्याए। त्यही भएर स्यालेरी मिल्दैन है केटा, स्यालेरी मिल्दैन है यो पाराले। काम अलिक राम्ररी गर्ने हो। हेलो नमस्ते, गुड मर्निङ सेवा जय मसीह सबैजनालाई। आजको डेली भ्लगमा तपाईँहरूलाई स्वागत छ। छत पनि चिप्लो चिप्लो भएछ पानी परेर। अस्तिको असिना पानीले गर्दाखेरि यहाँ मेरो बहुत घाटा गरिदिएछ। बेगनबेलीको दुईटा, जेरेनियमको तिनटा यहाँ यसरी पल्टाइदिएछ, यस्तो छ है। आज चाहिँ म यो प्लान्टलाई सार्ने विचार गरिरहेको छु। गमला पनि किनेर ल्याइसकेको छु, तर अचम्म 2 फिटबाट चाहिँ यो गडाम गुडुम फुट्यो, तर 3 तलाबाट चाहिँ यो झरेको छ यो प्लान्ट, यो चाहिँ गमला केही फुटेको छैन है। यस्तो चाहिँ मेरो फुलहरूको हालत असिना पानीले एकदम पातलो गराइदिएछ। हेर्नु न, बहुत गाह्रो बनाइदियो यो पानीले। अब पानी परेपछि काठमाडौँको मौसम यस्तै छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। यहाँ चाहिँ मैले तोरी सिमीहरू रोपेको छु। मेरो सानो फेद गार्डन, मिनी गार्डन पनि तपाईँहरूलाई देखाइदिँदैछु है त। Sambar, what are doing? हो, यहाँ छ लौका, लौकालाई पनि असिनाले दह्रो हानेको थियो। सागहरू, करेला फुल्नु थालिसक्यो। हेर्नु न, सबै असिनाले हानेर यस्तो बचाइदिइसकेको छ। माथि जानुपर्ने यार। ए असिना पानीले गर्नु गरिदिएछ। बिन्स, टोमेटो बिन्स पनि फुल्न लागिरहेछ। यता अब ड्रागन फ्रुट, यहाँ पनि बिन्स छ। चाहिँ घाम लाग्छ जस्तो छ है, घाम छ है त। कुकम्बर एउटा बोटलाई त मारिदियो, एउटा फुल्दै थियो, यस्तो बनाइदिएछ है। हुन्छ यहाँ के भयो, यहाँ वेट ब्यालेन्स भएन जस्तो छ। तरकारी हुँदैछ है त। म अब अर्को पार्ने तपाईँहरूलाई गमला सार्दै गरेको देखाउँला।
यतापट्टिको चाहिँ गमला केही पनि भएको छैन। कुन हो? आरए कि हिमालयन हो यो? पानी परेपछि काठमाडौँको मौसम यस्तै छ। अस्ति धुलै धुलो, आँखा पोल्ने, रुगाखोकी लाग्ने खालको मौसम थियो। अहिले चाहिँ अलिक चिसो चिसो भइरहेछ पानी परेर है त। अब गमला सार्ने एकछिनमा मैले। ल अब चाहिँ गमलालाई चाहिँ रिपोर्टिङ गर्ने काम हुँदैछ। के हल्लाएको तिम्रो? छिनेको कम्मर हल्लाएको? ल मैले चाहिँ इन्टरनेसनल लेबर ल्याएको छु। He is Mister Jason Kurumbang all the way from Korea. तिमी कोरियाबाट। एन्ड अर्को इन्टरनेसनल लेबर छ, he is Mister Samar Salum Kurumbang all the way from कहाँबाट?
नेपाल नेपाल।
तेरो भाइ कोरियाबाट त नेपालबाट। र यो चाहिँ हामीले अलिक फिजाएर राख न यार, मेरो कुइन छ क्या है। जेसन यो फिजाएर राख्ने।
यो चाहिँ मेरो फेभरेट हो।
अँ ल तिम्रो फेभरेट ल। अँ
यो चाहिँ मेरो प्यारो प्यार, यसको यस्तो दामी
प्यारो ल। ल मैले इन्टरनेसनल लेबर लिएर आएको छु। इन्टरनेसनल लेबरहरूलाई चाहिँ मैले हाई पे गर्नुपर्ने छ एकछिन। अब यो ओ बिस्तारै निकाल्ने त्यो ल।
यो यिनीहरू।
ए अँ त्यो तिमीले जेसन यता ल्याऊ, यता लेबर तिमी लेबरले चाहिँ अब यहाँ देखाउने हामीलाई सानो त्यसरी वेट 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 वेट, यो नहल है, यो जरा लिनु भएन है, यसो अलिक टाढोबाट गर न। ल
ल गाइज, अब चाहिँ यता भइरहेछ खेतीपाती।
असिना र हुरीले चाहिँ,
असिना र हुरीले चाहिँ यस्तो भएको छ।
अनि यसलाई के गर्नु थाहा छ? यसलाई चाहिँ यो निकाल्ने के,
यो निकाल्ने होइन नि त, यो त यहाँ छोप्नुपर्छ नि त।
अब जय किसानले सबै मिलाउँछ र
अब यसलाई बिस्तारै के बोक्ने अनि हालिदिने।
ल
जान्छ कि
अलिकति लगाउनुपर्छ जस्तो लाग्यो होइन।
माटो
त्यो चाहिँ थामिराख है, अलिकति उता राख त, अलिकति
जरा छुट्टै त
यस्तै हल्का हल्का त्यति राख, त्यहाँ नराख न।
लग्दै गर्छ।
यहाँको ऊ कता लग्यो त जाबे?
अहिले हातले हाल्नु
इन्टरनेसनल लेभलले
ऊ त्यो त म गर्छु नि।
कमी न कमीलाई गर्नु।
न त्यो नफुटा न, नफुटाउनु
गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ
त्यो त पुग्यो।
राम्रै सर्भिस छ। अब यहाँ हेर्नु हामी बल्ल यति मिनट।
यो नि फुटेछ।
I hope guys धन्नले चाहिँ यतापट्टि चाहिँ गएन छ, यतापट्टि गयो होला जस्तो I think यता गयो होला, यताको गएछ।
गाइस ओ लेबर, कोरियन लेबर यहाँ देखो, यो स्ट्रङ चाहिँ यो चाहिँ नाइजेरियाकै जस्तो लाग्यो।
या
छोडिदिउँ छोडिदिउँ छोडिदिउँ।
छोड्दै नाइजेरियाकै जस्तो लाग्यो यो लेबर चाहिँ स्ट्रङ रहेछ। नाइजेरियन लेबर, Nigerian labour.
यसको अब माटो निकाल्नु पऱ्यो।
त्यहाँबाट मान्छे निकाल्न पर्छ।
जेसन एक जग पानी ल्याएर
पर्दैन पर्दैन, चिसो छ अहिले
होइन बाँच्छ।
बाबा यतिको हालौँ,
होइन, बाँच्छ हुन्छ।
हल्का टाढा लगिदिउँ न। ल गाइज हाम्रो चाहिँ ल हल्का कतिमा स्ट्रेट हुन्छ होला।
अर्कोमा पनि माटो भरिदिनु। किन छोप्नुपर्छ त्यो चाहिँ
त्यो माटो निस्किन्छ नि त। यो चाहिँ यहाँ यसरी यसरी छोप्नुपर्छ।
पानी पछि।
यहाँ देखाऊ,
गाइज यसरी चाहिँ छोप्नु पर्छ अरे, हेर्नु
यो त
यसरी
बोक्नु चाहिँ के हो,
यसरी छोप्नु पर्छ अरे गाइज।
त्यो काँडाहरू हुन्छ।
अब चाहिँ हामी म पनि यता सघाउने छु।
लु सघाउ
यता माटो हाल्ने, यता
नभए ल बाबा भयो माटो।
माटो भयो।
सक्यो।
यसो अलग्गै उठाउनुपर्छ। ए सानो त्यहाँ त ऊ तोरी रोपेको छ। माटो त कुनमा छ भने नि
तलतिर उता छेदको ल्याम।
खेतको हुँदैन। त्यो हड्डी मात्रै अलग्गै उठाएर ल्याऊ त। हड्डी, त्यो हड्डी होइन नि, यहाँको भनेको।
कुकुरलाई दिने
जेसन तिम्रो डबल देखेँ यार त्यहाँ क्यामेराबाट। जेसन तिम्रो डबल देखेँ यार त्यहाँ क्यामेराबाट।
ल योभन्दा बेसी आउँदैन माटो।
एकछिन हल्ला नगरिदिनु, एकछिन हल्ला नगरिदिनु।
यस्तो लगाउने।
अब चाहिँ यस्तो पारामा चाहिँ हामी खन्नेछौँ।
ल बोकौँ बोकौँ। ए यो त चुट्टिला रहेछ मुनिको छोडिदिउँ।
ओ लेबर यता यता यो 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 त्यो निकाल, दुइटै निकाल।
या
Okay good. 1 2 3।
ए बाख्रा पो गयो। ओइ कमिलाले टोक्यो, ट्याप्पै टोकिदिएर आज
ऊ बा कमी।
घोप्टी घोप्टै टोकिदिएर भने बाबा इन्ट्रान्स खेल्यो भने लुज्जा। त्यो कमिला मार्ने दबाई कहाँ छ बाबा? कमिला मार्ने दबाई तर
ल अर्को कुरो चाहिँ यहाँ अचम्मै भएको छ। यो 2 फिटबाट झरेको चाहिँ गाडला मुलो फुटेको छ, तर यो 3 तला माथिबाट झरेको चाहिँ केही भएको छैन है त। बहुत अचम्म छ। यसलाई पनि अब
अब हामी यसलाई माटो हाल्नेछौँ।
कहाँ झरेर रहेछ
यसलाई नि, यसलाई माटो नि सबभन्दा यतापट्टिको यो साइडको यतापट्टिको
रसनाको
धेर नले यति यति लिएर
दादा यो पनि लगाउनु।
त्यो आउनुपर्छ।
बाबा यो लाग्छ है। बाबा यो पनि लगाए। बाबा
यसलाई चाहिँ यस्तो होइन यसो राखिदिनु ल
धेरै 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 भयो एकछिन।
उल्का सिधा
यसरी हो नि त। सबभन्दा पहिले यो पाललाई पुर्नु परेन, पाललाई
बाबा
यतापट्टिबाट गर्नु धेरै नलगाऊ।
ल बस बस
यति भयो। बस
एकछिन पक्का।
त्यो खोलिरहेको यस्तो छेउछेउमा माटो राखिदिनु
ल ए मेरो लेबरहरूले यार काम दिँदैन यार। थिच्नु थिच्नु यसरी हातले हो, त्यसले थिच्ने होइन।
दिएर चाहिँ यस्तो राम्रो। ल
भयो ल।
यसलाई उता परै राख,
कता
खै बाबा,
उता पर त्यो।
बाबा यो बरु यो स्टडी टेबल त हुन्छ।
हटाउ, उ त्यो ल्याऊ,
यो कहाँनिर झर्ने झरेको?
एउटा मात्रै ल्याऊ है। यता बस्नु, यता यता यतापट्टि बस्नु न।
कहाँबाट झरेको रहेछ यो?
हो त्यहीँबाट झरेको।
होइन कुन घटना रहेछ? माटो पुग्दैन क्या हो?
भयो भयो जेसन भयो।
त्यसपछि अर्को लागि चाहिन्छ नि त हजुर।
यो छोपिएको चाहिँ किन खास?
यो सब उ गरेर त टिप त।
छोड्दैछ
मेरो लेबरहरूले यार कामै नदिने हो त यार।
छोड्न
ए
हाल्न।
लेबर
यी
यसो टिप।
यसमा चाहिँ कुन हाल्ने? यसमा चाहिँ कुन हाल्ने?
ऊ
यो छ त
यो तिमी मात्रै गर्छु म।
बाबा हालिदिउँ, बाबा हालिदिउँ।
तर त्यो माटो हुन्छ नि त, यता ल्याउन यतै। हाल न हाल।
यो मऱ्यो त, मरेछ यो।
लेबरहरूले मर्दैन। मेरो लेबरहरू सबै ठग ठग लेबर भयो क्या यार। बिस्तारै गर्न है। ओइ यो फुट्यो भने फेरि तलतिर आउँछु नि फेरि म त तेरो स्यालेरीबाट काटिदिन्छु।
बा बा ल बा बा यो पनि भयो।
भयो, यहाँ देखाउ, यहाँ
भएको रहेछ यहाँतिर।
ल्याउनु त, यहाँ त्यो कहाँ लगेको त तिमीले है?
यसलाई निकाल्नु
बिस्तारै राख्न,
बाबा भो
केही पनि हुँदैन यो। यस्तो भत्किँदा केही हुँदैन।
राख्नु न त, सक्यो। उयो जेरिनियम चाहिँ कहाँ राख्नु?
यो जेरिनियम यहाँको हो नि त।
यसमा हो,
अब यो जेरिनियम चाहिँ बिस्तारै तलबाट यो मेरो लेबरहरू
म होइन है,
माथिबाट ल्याउनु माटो, माथिबाट ल्याउनु माटो। यसलाई कि यसलाई माथि लग्नु?
कहाँ माथि लाने यार, हुँदैन। यसलाई यहीँ रोपिदिने।
त्यसो भने त्यो
थोरै थोरै यहाँ छ।
यसमा माटो भरेर ल्याउँछु म।
या या
क्याच
ए के हो हुँदैन,
पकाउनु यहीँ झार्नु
समातेर लिएर आइदिन फेरि। अहिले
ल। असिनाले दिएको त सब निकाल्दैछ।
माटो सबै झार्दै ल्याएँ। त्यही बेला स्यालेरी मिल्दैन है केटा, स्यालेरी मिल्दैन है यो पाराले।
ए
काम अलिक राम्ररी गर्ने हो। के हो हुँदैन,
पकाउनु यहीँ झार्नु
समातेर लिएर आइदिन फेरि। अहिले
ल। असिनाले दिएको त सब निकाल्दैछ।
माटो सबै झार्दै ल्याएँ। त्यही बेला स्यालेरी मिल्दैन है केटा, स्यालेरी मिल्दैन है यो पाराले।
ए
काम अलिक राम्ररी गर्ने हो।
जेसनले हो।
कहाँ लगाएको अनि त्यसरी हो त? केटाहरूले स्यालेरी पाउला जस्तो लाग्दैन। नफुटा न जेसन, नफुटा न।
बाबा तिमी सोध न
ल आज ल काम पनि सक्यो। ल अब राम्रो
बाबा, यो पछि खेल्न जाँदा हुन्छ
हुँदैन।
हुन्छ भनिसक्नु त्यहाँ।
हुन्छ है।
बाबा
हामी उयो खेल्यौँ नाम के फुटबल। ए दादा त जाँदैन होला, म त्यही बच्चा बच्चीहरू नै खेल्छु। खेतमा त म पहिलादेखि हो।
ल अब यो टिप्नु परेन,
सक्यो काम। ल गाइस, अब चाहिँ हामी यो टिपेर खेल्न जानेछौँ अनि भ्लग पनि देखाउनेछौँ खेलेको।
त्यो
बाबा माटोहरूलाई के गर्ने?
माटो बढाल्ने नि, छोड न त्यहाँ।
म मुनिदेखि धुने लुगाहरू ल्याउँछु ल, धुने लुगाहरू ल्याउँछु, तपाईँहरू बराल्दै गर्नु।
ऊ पछाडि हेर्न, मेरो लेबरहरू काम लाग्ने खालको लेबरहरू भएन यहाँ।
मेरो लेभल बाबा पनि लागेन। यसरी को गर्ने नि, यता कट्ठा गरेर यता
ल मेरो कोरियन लेबरले चाहिँ एकदम राम्रो काम गर्दैछ है।
कहाँ राख्नु बाबा?
एउटा हो त्यो गमलामा लगाइदियो सिधै।
यता
नै यसमा लगाइदियो, नपुग्ने गरी। ल सबै मजाले टिप त। माथि त्यो उकोमा बेगन बेलीमा लगाऊ, माथि लगाऊ त्यहाँ। यस गुड। ल यार यो लेबरलाई के दिउँ यार, बक्सिस बोनस के दिउँ?
बोनस के भने नि पैसा जाँदैन कि खेल्न चाहिँ जान दिने।
कहाँ चाहिँ खेल्न जानु दिनु?
यतै हो, बच्चा बच्चीहरूसँग खेल्छ।
बच्चा बच्चीसँग पनि खेलिन्छ। काम पहिले गर्ने हो लेबर भएपछि।
पहिला तपाईँले त्यहाँ फुटसल खेल्ने, फुटबल दिने खेल्नै दिनुहुन्न।
फुटबल कहाँ खेल्न दिनु त? ल सक्यो।
रुक्नु है मेरो पप अब चाहिँ यति गर्न बाँकी छ, अनि सक्यो काम चाहिँ। फेरि
ल good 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 Korean labour.
यतै हालिदिउँ
Yes. ल यहाँ चाहिँ लसुन छ, बिउ चाहिँ जोगिएको छ, यहाँ पनि छ। पानीले गर्दाखेरि अलिकति उयो। हो यार बोनस त राम्रै पाउला जस्तो छ त कोरियन लेबरले।
बेगन बेलीमै।
सक्यो।
अब थोरै बाँकी छ, यति
हलाउनु हुँदैन बाबु, हलाउनु हुँदैन छोरी।
भयो, सबै सक्यो अब।
ल गाइज अब यो हाम्रो यो रिपोर्टिङ अनि भ्लगलाई राम्ररी हेरिदिनु होला, माया गरिदिनु होला है त। मेरो यस कोरियन लेबरको के हो यो, यसलाई के भन्छ? यो त फुपा बाजेको स्टाइल गयो त।
सेम आवाज।
फुपा बाजेको स्टाइल गयो त।
बाबा यता राख्ने यो यसो। सो गाइस यो भने
सो गाइज के हो? सो गाइज।
सो गाइस तपाईँलाई धन्यवाद छ यो भ्लग हेरिदिनुको लागि। सब्सक्राइब गरिदिनु होला र मेरो भ्लगमा पनि धेरै माया गरिदिरहेछ, धन्यवाद। ल अब चाहिँ हामी यो भ्लगलाई एन्ड गर्नेछौँ। लाइक कमेन्ट सेयर गरिदिनु होला। Bye bye.